चितवनमा छु, सौरामा छु र चितवन पार्क कटेजमा छु। र क्यामेराको फ्रेममा पार्क कटेजको सञ्चालक हुनुहुन्छ बबिता चौधरी र म उहाँसँग गफ गर्न जाँदैछु उहाँको उद्यम यात्राबारे। नमस्ते बबिताजी,
हजुर नमस्ते।
तपाईँ त बिहान बिहानै यो थारू ड्रेसमा कस्तो उज्यालो देखिनु भएको छ, घाम जस्तै।
धन्यवाद।
यो कटेजसम्म आइपुग्दा तपाईँको जिन्दगीमा थुप्रै यात्राहरू भयो, कसरी आइपुग्नुभयो तपाईँ यहाँ?
हजुर।
अलि सुरुदेखि नै जाउँ, कहाँ जन्मिनुभयो अनि त्यसरी अगाडि बढाउँ न।
हजुर धन्यवाद। म जन्मिएको चितवनमै हो, चितवनको मेघौली भन्ने ठाउँमा, र मेरो विवाह पछि सौराहामा भयो, जहाँ म अहिले छु। त्यसपछि चाहिँ मेरो यो सौराहामा विवाहपछि यो व्यवसाय सुरु भएको हो। मेरो पहिला बुवा, ससुरा बुवाले चाहिँ सञ्चालन गर्नुहुन्थ्यो। त्यसपछि हामीले सञ्चालन गर्दैछौँ। अहिले लगभग 14-15 वर्ष भयो म यो व्यवसायमा इन्भल्भ भएको।
तर यसअघि तपाईँको ब्युटी पार्लर पनि थियो, कसरी ब्युटी पार्लरबाट तपाईँ होटेलमा आइपुग्नुभयो?
हजुर हजुर। पहिले म विवाहभन्दा अगाडि नै मैले व्यवसाय सिकेको थिएँ, ब्युटी पार्लर। ब्युटी पार्लर सँगसँगै मेरो चाहना चाहिँ हरेक सिप सिक्नुपर्छ, समय खेर फाल्नु हुँदैन, युटिलाइज गर्नुपर्छ भन्ने थियो। मेरो भित्रैबाट आत्माबाटै आउँथ्यो र मैले हरेक स्टेपमा जब मलाई फुर्सद हुन्थ्यो तब मैले हरेक किसिमका कामहरू, ह्यान्डिक्राफ्टका कामहरूदेखि हरेक धेरै सिकेको छु मैले। त्यो सँगसँगै मैले ब्युटी पार्लर पनि कोर्स गरेँ। त्यसपछि मैले सौराहामा आएर सुरुवातको दिनमा जब मेरो विवाह भयो, मैले लगत्तै त्यसै बस्नु हुँदैन, केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले आफ्नै सटरमा, हाम्रै घरको सटरमा चाहिँ मैले ब्युटी पार्लर सँगसँगै कस्मेटिक पसल राखेको थिएँ केही समय। तर त्यति बेलाको समय आजभन्दा करिबन 20-21 वर्ष अगाडिको कुरो हो यो। त्यति राम्रो चाहिँ भएन, मैले सोचे जस्तो त्यो व्यवसाय हुन सकेन। हुनसक्छ त्यो बेला अब पार्लरमा त्यति खुलेर दिदीबहिनीहरू आउन नसक्ने स्थिति भएर होला सायद। त्यसपछि चाहिँ मैले पछि चाहिँ यो व्यवसाय गर्नुपर्छ भन्ने भयो र मैले यति पार्लरमा मात्रै सीमित रहनुभन्दा यो व्यवसायभन्दा अझै ठुलो व्यवसाय जुन हाम्रो आफ्नै छ, बुवाले गरिराख्नु भएको थियो जति बेला हामीले भाडामा दिएका थियौँ, र त्यो अब आफै गर्नुपर्छ भन्ने लाग्यो मलाई र म आएँ। आएपछि हामीले सञ्चालन गरिरहेका छौँ, राम्रो भएको छ अहिले।
तर त्यसअघि ब्युटी पार्लर गरिरहँदा तपाईँ साइप्रस पनि पुग्नुभयो ब्युटी पार्लर सम्बन्धी नै उच्च अध्ययनको लागि, र तपाईँसँग त्यहाँको 5 वर्षको भिसा पनि थियो। तपाईँ 2 वर्षमै फर्किनु भयो, के चिजले तपाईँलाई नेपाल फर्कायो, किन फर्किहाल्नुभयो तपाईँ 2 वर्षमै?
हजुर थियो। हो, मैले व्यवसाय पार्लर गरिराख्दाखेरि मैले अब अपर्च्युनिटी पाएँ र मैले युरोप भन्न साइप्रस गएँ। म त्यहाँ 5 वर्ष भिसा थियो, 2 वर्ष बसेँ र मैले त्यहाँ धेरै अनुभवहरू लिएँ, धेरै चिजहरू देखेँ, सुनेँ, बुझेँ र मैले आफ्नै देशमा जानुपर्छ, आफ्नो व्यवसाय छ, त्यो व्यवसायलाई हामीले किन राम्रोसँग बृहत रूपले किन सञ्चालन नगर्ने त, देशमा पनि हामीले केही गऱ्यौँ भने आफ्नो जाँगर सिप लाएर मेहनत गरेर गऱ्यौँ भने जहाँ पनि हामी सफल हुन्छौँ जस्तो लागेर म फर्किएँ, 2 वर्षमै फर्किएँ। त्यसपछि यहाँ आफ्नो व्यवसाय अब पार्लरमा मात्रै सीमित हुनुभन्दा पनि अझ बृहत व्यवसाय, ठुलो व्यवसाय, होटल व्यवसाय हो, त्यो पनि हामी गर्न सकिन्छ भन्ने मलाई भित्रैदेखि एउटा आत्मबल आयो, आँट आयो र मैले यतातिर यो व्यवसाय, होटल व्यवसायमा लागेँ। त्यसपछि अहिलेसम्म निरन्तरता दिइरहेको छु। व्यवसाय राम्रो थियो केही समय, अब यो प्राकृतिक कारणले भूकम्प आयो, यो बन्द भयो र गर्दा गर्दै यो कोभिडको कारणले चाहिँ यो व्यवसाय केही थलित भयो। मेरो मात्र होइन, सबै विश्व नै थलित भयो र अहिले फेरि केही उक्सिनी मा छ। हामी विश्वास छौँ पक्कै पनि हामी फेरि पहिलेकै अवस्था या अझ बढी अवस्थामा आउनेछौँ। यो होटल व्यवसाय राम्रोसँग सञ्चालन हुनेछ भन्ने।
यो होटेलको बारेमा फेरि पनि हामी एकछिनमा कुरा गर्छौँ, तर फेरि म तपाईँलाई पुरानै दिनमा लैजान चाहन्छु।
हजुर।
तपाईँ सानो छँदा स्कुल लाइफमा तपाईँको सपना थियो नर्स बन्ने, स्टाफ नर्स बन्ने। त्यसपछि तपाईँ ब्युटी पार्लरमा आइपुग्नु भयो, त्यसपछि तपाईँ होटेलमा आइपुग्नु भएको छ। यो जीवनमा एकपछि अर्को जम्प अथवा आफ्ना सपनाहरू पुरा नभएको एउटा ठाउँमा, अनि त्यसपछि अर्को ठाउँमा गएको, फेरि अर्को ठाउँमा गएको, अब होटेलबाट तपाईँ अन्त कतै त जानुहुन्न नि?
अब यसो छ, मेरो चाहना त थियो नर्स बन्ने, र पनि अब समयको परिवर्तन अनुसार आफूले पनि आफूलाई परिवर्तन गर्न सक्नुपर्छ। त्यो बेलाको माहौल, मैले सिएमएसम्म अध्ययन गरेँ, यता कमर्स पनि गरेँ र गर्दै जाँदाखेरि चाहना थियो नर्स बन्न, तर पनि मेरो विवाह भयो, विवाह भएर आएँ। यहाँ सौरामा चाहिँ नजिक कलेज थिएन, अब टाढै जानु पर्थ्यो, भरतपुरतिर नानगढतिर जानु पर्थ्यो त्यो बेला। अब भर्खर भर्खर बिहा भइरहेको अवस्थामा अब यहाँदेखि त्यति बेला आजभन्दा 20-21 वर्ष अगाडि साधनहरू पनि पर्याप्त थिएन, पाइन्थेन, जति अहिले सुविधाहरू छ त्यो थिएन। यहाँदेखि त्यहाँ जान अलिकति असहज थियो। र पनि अब चाहना हुँदा हुँदा पनि मैले चाहिँ अब त्यो असहजतालाई आफूलाई सहजतामा ल्याउन सकिनँ, गाह्रो भयो मलाई। मेरो अब केही 1-1.5 वर्षपछि बच्चा पनि भयो र घर परिवार सबैलाई सम्हाल्दा हेर्दा बुझ्दा खेरि मलाई त्यो सम्भव भएन र नहुँदाखेरि मैले जे छ त्यसैमा आफूलाई परिवर्तन गर्नुपर्छ। मेरो यो व्यवसाय छ भने यो पनि मेरो अब राम्रो व्यवसाय हो, आफू जहाँ बसेर पनि जे काम पनि गर्न सक्नुपर्छ, मेरोमा खुबी पनि छ भन्ने थियो। र मैले विवाहभन्दा अगाडि पार्लर, ब्युटी पार्लर सिकेको थिएँ र त्यति बेला ब्युटी पार्लर सुरुवात गरेँ। गर्दै जाँदा अलिकति सफल भइनँ त्यसमा, अलिक त्यति चलेन त्यो परिस्थितिमा त्यो बेला। र यो म बजारमा गएर पनि खोल्न सकिनँ, किनभने मेरो आफ्नै घरायसी कारण थियो, बच्चा सानो थियो। आफ्नै यहाँ सौरामा खोल्दाखेरि त्यति मैले भने जस्तो भएन, चल्थ्यो, चल्न त राम्रै थियो, तर भने जस्तो भएन र म पछि बाहिर गएँ। त्यो पनि पार्लरकै एउटा एडभान्स कोर्स गर्नु थियो र मैले त्यो मौका पाएको बेला म गएर आएँ। 2 वर्षपछि फर्किँदाखेरि मैले चाहिँ अब यही व्यवसाय गर्नुपर्छ भन्ने एकदमै भित्रैदेखि आयो र यसमा मात्र सीमित किन रहनु भन्दाखेरि यतातिर आएँ। यसरी मेरो चाहिँ अब उतार चढाव भयो जस्तो देखियो, एउटा बाध्यता पनि थियो। पछि मैले यो व्यवसायमा लागेपछि म यसमा एकदम सन्तुष्टि छु र यो व्यवसाय गर्दै जाँदा मैले यो समुदायमा बसेर धेरै दिदीबहिनीहरू दाजुभाइहरूसँग नजिक हुने मौका पनि पाएँ। धेरै हरेक किसिमका मानिसहरूसँग भेटघाट पनि गर्ने मौका पाएँ, उहाँहरूसँग जान्न बुझ्न मौका पाएँ, सँगसँगै समुदायमा काम गर्न पनि मौका पाएँ। दिदीबहिनीहरूसँग बसेर यहाँ मैले केही संस्थाहरूमा छु म।
तपाईँ अहिले यो चितवनको सौरा क्षेत्रको अथवा चितवनको होटेल सङ्घको सचिव पनि हुनुहुन्छ?
हजुर, अहिले सचिव क्षेत्रीय होटल सङ्घ सौराको सचिव छु म।
क्षेत्रीय होटेल सङ्घ सौराको सचिव हुनुहुन्छ। होटेल व्यवसाय पनि गरिरहनु भएको छ। यो चितवनका खास गरी सौराका होटेलहरूको समस्याहरू चाहिँ के हो अहिले?
मुख्य समस्या त कोभिडै हो। कोभिडले एकदमै ग्रसित बनाएको हो। अब 2 वर्षसम्म गेटै खोल्न नपाएको अवस्था, अन्तर्राष्ट्रिय पर्यटक त झन् एकदमै न्यून भएको। अब अहिले हालसाल अलि खुलेको छ र पनि त्यति छैन गेस्टहरू, केही अब इन्टरनल गेस्टहरू हुनुहुन्छ त एकदमै कम। अब आउने सुरुवात होला, हामीले एकदम हामी आशावादी छौँ, हामी विश्वास छ हाम्रो पक्कै पनि पर्यटक हाम्रो यो ठाउँमा उकास्ने छ अथवा हाम्रो नेपालमै उक्सिनेछ भन्ने हामी विश्वासै लिएका छौँ, विश्वभरि नै उक्सिनेछ, यो कोभिडको छिटै नै अन्त हुनेछ। त्यसले चाहिँ सबै धेरै व्यवसायहरूलाई धेरै ठुलो मार परेको छ यो कोभिडले चाहिँ। अहिलेको स्थिति भन्नुपर्दा त्यही नै छ।
सौरा भन्ने बित्तिकै राप्ती किनार होला, नेसनल पार्क होला, तर त्यति मात्रै सौरा होइन। सौरा भनेको थारू पनि हो, सारू समुदाय पनि हो र उसको संस्कृति पनि हो।
हजुर।
यसै विषयलाई अलिकति अलि व्याख्या गरेर केही भनिदिनु न।
यसो हो, यो एरिया भनेको यहाँको लोकल समुदाय भनेको थारू समुदाय हो। धेरै बसोबास थारूको हो र पछि आएर अब व्यवसाय गर्दै जाने क्रममा अन्य जातिको पनि धेरै हुनुहुन्छ। अहिले छ्यासमिस छौँ र यहाँको धेरैजसो आउने पर्यटकहरू वाइल्ड लाइफ त छँदैछ, त्यो सँगसँगै कल्चर हेर्न पनि हो। यहाँको थारूहरूको आफ्नै पहिरन छ, आफ्नै कल्चर छ, आफ्नै संस्कार छ, त्यो हेर्न पनि धेरै आउनुहुन्छ। त्यसमा चाहिँ अब हामी सबैजना मिलेर थारू महिलाहरू पुरुषहरू सबै मिलेर उहाँहरूलाई सेवा सत्कार सहितको आफ्नो संस्कृतिहरू देखाउने गरिन्छ। जस्तै हाम्रो अब थारू कल्चरल डान्स प्रोग्राम हुन्छ बेलुकीमा यहाँ सधैँ, त्यो चाहिँ एक किसिमको सो हो, ग्रुपिङ थारू कल्चरल डान्स हो। त्यसले पनि धेरै यो पर्यटक ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै म्युजियमहरू छ यहाँ, थारू म्युजियमहरू छ, थारू कल्चरहरू लोकल स्तरमा गएर भिजिट गरेर घर घर गएर नै देखाउने हामीले एउटा सिस्टम पनि छ यहाँ। त्यसले गर्दाखेरि आउने पर्यटकहरूलाई चाहिँ यो कल्चरलाई पनि धेरै ठुलो टेवा पुऱ्याएको छ।
तपाईँ आफू थारू भएको हिसाबले तपाईँको व्यवसाय फस्टाउनलाई कति मद्दत गरेको छ जस्तो लाग्छ? किनभने अघि नै हामीले भन्यौँ पनि, सौरा भनेको आधा थारू हो, मतलब जनसङ्ख्याको हिसाबले भने होइन कि त्यो कल्चरको हिसाबले, वाइल्ड लाइफ मात्रै होइन भन्ने हिसाबले। अनि तपाईँ पनि त्यो कम्युनिटीबाट हुनुहुन्छ, त्यो हिसाबले तपाईँको बिजनेसलाई कतिको सपोर्ट गरेको फिल गर्नुहुन्छ?
हजुर। अब सपोर्ट चाहिँ म यहाँको स्थानीय लोकल बासिन्दा हो, त्यसले गर्दा नै अब लोकल भन्न बित्तिकै अर्को पाटो आउँछ। धेरै कुराहरू हामीलाई यहाँको जानकारी हुन्छ र हामीले सेवा सुविधा दिने क्रममा पनि त्यही अनुसार दिएका हुन्छौँ गेस्टहरूलाई। एकातिर त्यो पाटो छ भने अर्कोतिर हाम्रो संस्कृतिहरू रहन सहन चाहिँ धेरैजना अब जो मसँग समन्वय हुनुहुन्छ, नजिक हुनुहुन्छ, उहाँहरूले अब थारूको कल्चर हेर्नु पर्यो, थारूको बारेमा लेख्नु पर्यो, यो घरहरू सबै भिजिट गर्नु पर्यो, यहाँको के गर्नु छ के गर्नु हुँदैन, सुरु इतिहासदेखि नै हामी लेख्न आउँछौँ अनि धेरै आउनु पनि हुन्छ देश विदेशबाट। यिनीहरूको इतिहासहरू हामीलाई चाहिन्छ भन्नुहुन्छ, कोही रमाउनुहुन्छ यहाँ ड्रेस लाएर फोटोहरू खिच्ने, यो नाचहरू हेर्ने, नाच आफै नाच्न जाने गर्नुहुन्छ, त्यसले पनि सपोर्ट भएको छ।
यो चितवन पार्क कटेज कति क्षेत्रफलमा फैलिएको छ
हजुर। यो हाम्रो चाहिँ 14 कट्ठा जति छ यसो है।
अनि यसमा अहिले कति कोठा छ?
18वटा कोठा छ र एउटा ट्रेनिङ हल पनि छ हाम्रो।
यहाँ सबैभन्दा बढी गेस्ट कुन बेला आएको थिए, मतलब कतिजना जति आएको थिए त्यस्तो सम्झिनुहुन्छ? जस्तो कोठाको क्षमता 18वटा छ भन्नुभयो होइन, 18 जुन 36 नर्मली, अनि टेन्टमा पनि बसे होला एकैपटक।
हजुर। हजुर। अब यसो थियो, मैले यहाँलाई भन्नुपर्दाखेरि कोभिड अगाडि चाहिँ धेरैजसोमा हाम्रो फुलै हुने हो, फुल हुन्छ। अब त्यति बेलाको स्थिति यो दिन यो दिन भन्दा पनि मलाई अहिले ठ्याक्कै याद आएन, तर नर्मल्ली दसैँ तिहारको बेला चाहिँ धेरै नै फुल हुन्छ यहाँ। र जाडो महिनामा कोभिडभन्दा अगाडि कहिलेकाहीँ मात्र खाली हुन्थ्यो, नत्र धेरै जसो चाहिँ प्याकै हुने हो। त्यसमा कहिले टेन्टमा, कहिले अब नजिकका अन्य छिमेकी होटलहरूमा लाग्ने, सुताउने गर्ने, सेवा दिने गर्छौँ हामीले। राम्रो थियो त्यति बेला, प्रायः प्याकै हुन्थ्यो।
ए हामी कहाँ नअटाएर हामी छिमेकी होटलहरूमा सम्म लैजान्थ्यौँ।
हजुर।
त्यसरी तपाईँको गेस्टहरू यो होटलभन्दा बाहिरसम्म फैलिएको एउटा अवस्था थियो।
हजुर।
अब तपाईँतिर आउँछु, तपाईँ पनि यो होटलमा मात्रै सीमित हुनुहुन्न। अघि भर्खर हामीले होटल सङ्घको कुरा गऱ्यौँ, तपाईँ नारी चेतना बचत तथा सहकारी संस्थामा पनि तपाईँ त्यहाँ अध्यक्ष हुनुहुन्छ।
हजुर। ऋण सहकारी संस्था, हजुर।
त्यसै गरी जेसी
जेसिस, लेडिज जेसिस सौरा।
लेडिज जेसी सौरामा पनि तपाईँ हुनुहुन्थ्यो, लिड गर्दै हुनुहुन्थ्यो।
हजुर।
लगायत तपाईँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ र त्योभन्दा अलिकति पर राजनीतिमा पनि हुनुहुन्छ।
हजुर।
भनेपछि कसरी समय व्यवस्थापन गर्नुहुन्छ र किन यति धेरै क्षेत्रमा तपाईँ हुनुहुन्छ?
अब यसो हो, समय व्यवस्थापन त आफैले गर्ने हो। म त भन्छु सबैभन्दा ठुलो आफ्नो मन, इच्छा, चाहना हो। यदि हामीले इच्छा चाहना गऱ्यौँ भने हरेक विधामा हामी सफल हुन्छौँ र समय दिन सक्छौँ। त्यही अनुसार मैले पनि आफ्नो म्यानेज त्यही अनुसारले गर्छु। हरेक मेरो परिवारलाई मैले दिनुपर्ने समय पनि दिएको हुन्छु। त्यो सँगसँगै मेरो व्यवसायलाई र मेरो यो समुदायमा दिने जुन यो सामुदायिक पाटो छ, सामुदायिक सेवा छ, त्यसलाई पनि मैले म्यानेज गर्छु। म यहाँको अब होटल सङ्घ, क्षेत्रीय होटल सङ्घको चाहिँ सचिव छु, नारी चेतना सहकारी संस्थाको म अध्यक्ष छु, त्यस्तै यहाँ सामुदायिक पुस्तकालयको सहसचिव छु र जेसिस, लेडिज जेसिसको चाहिँ अहिले निवर्तमान अध्यक्ष भएँ म, गएको वर्ष थिएँ, सफल पनि भएँ। म्यानेज गर्ने आफैले हो, म्यानेज गर्न सकिन्छ आफूले चाह्यो भने, मैले गर्छु पनि। र म यो समुदायमा काम गर्दा मलाई एकदमै खुसी लाग्छ, आनन्द लाग्छ। त्यही भएर मैले चाहिँ आफूले गर्नुपर्छ भन्ने भावना आएर गरेको हो।
समय व्यवस्थापनमा तपाईँ एकदमै करेक्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ अघि भर्खर बिहान पनि तपाईँले प्रुभ गर्नुभयो। कसरी प्रुभ गर्नुभयो भने हिजो हामीले आज बिहान 7 बजे भेट्ने भनेको थियौँ, तपाईँ थारू ड्रेसमा 7 बजे आइसक्नु भएको थियो, बरु म 7:10 आइपुगेँ।
हजुर।
त्यसले पनि प्रमाणित गर्छ कि तपाईँ समयलाई मिनट मिनटलाई व्यवस्थापन गर्नुहुन्छ।
एकदम हजुर, मैले चाहिँ समयको एकदमै पालना गर्नुपर्छ। आफूलाई यदि केही जिम्मेवारी छ भने जिम्मेवारी एकदमै निष्ठापूर्वक पूर्ण गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। मैले चाहिँ हरेक क्षण समयलाई हेरेर व्यवस्थापन गरेको हुन्छु।
त्यही मैले अघि पनि भने, इच्छा चाहना अनुसार हो, यदि भित्रैबाट छ भने सकिन्छ पनि। त्यही अनुसार अहिले चाहिँ अब मैले अलिकति सक्रिय चाहिँ अलि राजनीतिमा पनि छु। अब मैले धेरै सङ्घ संस्थाहरूमा यहाँ काम गरिसकेँ विगत धेरै लामो वर्षदेखि। यहाँको स्थानीय तवरका दिदीबहिनी दाजुभाइहरूसँग धेरैसँग चिनजान छ, नजिक छु। जहाँसम्म लाग्छ मलाई धेरैले चिन्नुहुन्छ, धेरैले जान्नुहुन्छ मेरो बारेमा। र त्यही अनुरूप मैले पनि अब यहाँ नेतृत्व गर्दै जाँदा अझ बढी नेतृत्व पङ्क्तिमा जानुपर्छ, जहाँ महिलाको हक अधिकार पनि सुनिश्चित हुन्छ, निर्णायक तहमा पनि आफ्नो भूमिका हुनुपर्छ भन्ने मेरो मनमा लाग्यो। र अबको दिनमा यो सँगसँगै सङ्घ संस्थाहरू सँगसँगै राजनीतिमा पनि अगाडि बढ्नुपर्छ भन्ने किसिमले मैले चाहिँ अहिले यो रत्ननगर वडा नम्बर 6 को वडा अध्यक्षमा आफ्नो आकाङ्क्षा राखेको छु। अब मलाई आशा छ, विश्वास छ, मैले पक्कै पनि टिकट पाउनेछु र जित्नेछु।
तपाईँलाई अब कुन पार्टी के पार्टी अहिले नभनौँ, तर तपाईँलाई धेरै धेरै शुभकामना पनि छ।
हजुर हजुर,
हामी फेरि पनि कुरा गर्छौँ। अहिलेलाई तपाईँलाई धेरै धेरै धन्यवाद बबिताजी।
धन्यवाद यहाँलाई पनि, नमस्कार सम्पूर्णमा।